मेरो एक्लो भाइ थियो, बिचराको लास नेपाल ल्याउनु पनि पाइएन, उतै गएर क्रियाक्रम गरेर आएँ। तर तिमी दुखी नगर, जे हुनु भइसक्यो, छोडेर जाने गइसक्यो। अब तिम्रो बच्चा बच्ची पनि भएको छैन हेर, अलिअलि भाइको इन्सुरेन्सको पैसा चाहिँ त्यो आएछ। अब सबै तिमीलाई दिउँ भने पनि अब तिम्रो न बच्चा बच्ची छ, कसले के गर्ने हो र? तिमीलाई दिउँ भने तिमी फेरि फुत्त पहिला भाग्दैला। अलिअलि त्यो पैसा मै राख्छु, तिमीलाई के आवश्यक पऱ्यो भने भन, कति चाहिन्छ दिउँला।
भाइलाई भर्खर त्यस्तो भएको छ। हजुरले पैसा कुरा गर्नुभयो दाइ, मलाई पैसा पनि चाहिएको छैन। म जस्तो छ त्यस्तै गुजारा टारेर यहीँ बस्छु। उहाँकै नाममा, उहाँकै सम्झनामा यो जिन्दगी बिताउँछु दाइ म।
ठिकै छ, बस। अब तिमीलाई घर छोडेर जाऊ भनेको पनि होइन, पैसा दिन्न पनि भने होइन। अब भर्खरै भाइ बितेको तात्तातै घाउ छँदैछ, मेरो पनि भाइ हो, तिम्रो बुढा हो। अब तिम्रो बच्चा बच्ची भएको छैन भनेर यस्तो कुरो गरेको।
बच्चा बच्ची नभएर के भयो त? मैले त उहाँलाई माया गरेको, आफ्नो जिन्दगी दिएको हो नि त।
तिमी बस, मैले तिमीलाई त्यहाँ नबस भनेको होइन। हेर अब तिमी र म छु यहाँ,
तपाईँ मेरो दाइ हो, जेठाजु भनेको एउटा बाउ सरहको हुन्छ दाइ, एउटा दाइ पनि हो। म मेरै श्रीमानको नाममा जिन्दगी बिताउँछु सबै।
अब जिन्दगी बिताउँछु भनेर मात्रै कहाँ सकिन्छ र, गाह्रो छ त, जिन्दगी त लामो छ। जिन्दगी बिताउँछु भनेर बसेर धेरै गाह्रो हुन्छ, पछि तिमीलाई नै गाह्रो हुने हो।
होस्, जे हुन्छ होस्, सबै उहाँसँग बसेका गरेका कुरा।
नरो क्या, रोएर फाइदै छैन, त्यो किन रोइरहनु? रोएर तिम्रो बुढा फिर्ता आउनु भयो भए म पनि मेरो भाइ फिर्ता आओस् भनेर म पनि रातभरि रोएर बस्थेँ, आउँदैन त।
हजुरलाई त के छ र, भाइ गयो सम्पत्ति सबै मेरै भयो भनेर सोच्नु भएको होला, अंश घट्यो भन्नुभएको होला, यसको नि बच्चा बच्ची छैन, यसलाई दिनु पर्दैन, यो जहाँ गइहाल्छ नि भनेर सोच्नु भएको होला। तर म जाँदिनँ।
पर्दैन, तिमी जानु पर्दैन। अब त्यो अंश सम्पत्ति भन्ने कुरा त्यस्तै भएर त्यो तिम्रो पनि हो मेरो पनि हो। अब भागै लाउनु पऱ्यो भने अब तिमीलाई पनि लाउनुपर्छ, मलाई पनि लाउनुपर्छ। बरु मैले त भागै लाउनु नपर्ने कुरो पो सोचिरहेको
के भन्नुभएको दाइ तपाईँले?
होइन। मतलब अब किन भाग लगाइरहनु, तिमी छँदैछौ म छँदैछु, हामी यहाँ छँदैछौँ, दुईजनाको भइहाल्यो।
के भन्नु खोज्नु भएको त? दुईजनाको भनेर के भन्नु खोज्नु भएको?
अब यस्तो हो, अब त्यो अब सम्पत्तिहरू
थाहा छ जेठाजुको अर्थ थाहा छ, बुहारीको अर्थ थाहा छ तपाईँलाई?
फेरि तिमी रिसाइहाल्छौ, कुरै नबुझी रिसाउँछौ अनि कसरी सम्झाउनु?
अन्त हजुरले के चाहिँ भन्न खोज्नु भएको भन्नुहोस् त।
यस्तो हो, अब तिमी अब भाइकै नाममा बिताउँछु जिन्दगी भन्छौ, अब यो जिन्दगी त लामो छ हेर, तिमीले सोचे जस्तो छैन, फिल्मको कहानी जस्तो 2-3 घन्टामा सकिने होइन हेर, धेरै लामो छ जिन्दगी। अब कुरो त्यही हो, जिन्दगी काट्न त हेर कसै न कसैको सहारा त चाहिहाल्छ, तर के गर्नु, हाम्रो कुलमा बाहिर जाने चलन छैन हेर।
जति लामो भयो नि
तिमी बिताउन त यही घरमै बिताउनुपर्छ।
म उहाँकै यादमा बिताउँछु, उहाँकै सम्झनामा बिताउँछु। उहाँले दिएका माया, उहाँसँगको मिठो पल, त्यति नै मेरो लागि काफी छ। जति मसँग उहाँले बिताउनु भयो त्यति नै मेरो लागि काफी छ दाइ।
मैले छैन भन्न खोजेको नि होइन, मेरो पनि त भाइ हो नि, मलाई पनि त माया लाग्छ, मेरो पनि त मन रोइरहेछ नि।
अनि हजुरले भन्नु खोज्नु भएको के त? हिजो भाइलाई त्यस्तो भयो, आज हजुरले मसँग यस्तो कुरा गर्नुहुन्छ।
होइन, मैले त तिम्रो अब जिन्दगीको लागि कुरा गरेको, जिन्दगी लामो छ, कटाउन गाह्रो छ भनेर तिमीलाई सरल होस् भनेर भनेको। अब कुरो त्यस्तै त्यस्तै हो हेर, कसरी सम्झाउनु मैले तिमीलाई?
एउटा रक्षक हुनुपर्ने ठाउँमा हजुर भक्षक हुन खोज्दै हुनुहुन्छ दाइ।
त्यस्तो होइन कि, त्यस्तो होइन, सुन न, तिमीलाई कसरी सम्झाउनु?
के हो त कुरा? कुरा के हो त?
अब तिमी माइती गएर बस्छु भन्यो भने माइती पनि कतिन्जेल बस्छौ?
म माइती पनि गएर बस्दिनँ, म यही घरमा बस्छु, उहाँकै सम्झनामा बस्छु म।
तिमी यही घरमा बसे पनि भोलि समाजले कुरा काट लाएर यिनीहरू जेठाजु बुहारी एउटै घरमा बसिरहेको छ, न कोही छ न कोही छ, जेठाजु बुहारी मात्रै छ, भोलि औँला ठडाउँछ।
भाइको पैसा आएको छ त त्यसैले एउटा घर बनाइदिनुहोस् न, म छुट्टै घरमा बस्छु, सँगै किन बस्नु पऱ्यो त्यो एउटै घरमा?
ठिकै छ, अब घर पनि बनाउँला, यो घर पनि पुरानो भइसक्यो, एउटा राम्रै घर बनाएर बसौँला नि, दुईजनै बसौँला, त्यसमा दुःख मान्नुपर्ने कुरै छैन नि।
होइन, हजुरसँग म बस्दिनँ, हजुरको आफ्नै व्यवहार छ, आफ्नै उ गर्नुहोस्, म छुट्टै बस्छु।
होइन, त्यो मिल्दैन हेर,
भाइ बित्नु भयो, बितेर जानुभयो, तर
त्यो मिल्दैन। अब तिमीलाई छुट्टै राख्नु मिल्दैन कि किन मिल्दैन भने, तिमीलाई छुट्टै राख्न किन मिल्दैन भने अब तिमी छुट्टै बसिसकेपछि भोलि समाजले गिद्धे नजर लाउला, भाइको लागि भनेर तिमीलाई हेर्न पनि मै गएको, मैले तिमीहरूको बिहे गराइदिएको।
मेरो त मन मुटु हर पल उसमा साथमा हुनुहुन्छ मेरो उहाँ, बितेर गए पनि।
अब अहिले भाइले छोडेर गयो, म त भाइको बिहे गरिदिएर भाइको घर बसाइदिउँ भन्ने विचारमा थिएँ। म त बिहे गर्ने सोचै थिएन, म त अब बाबा बनेर उता हिमालयतिर जाने विचार गरेको थिएँ, जोगी बन्ने विचारमा थिएँ। मलाई यो माया मोह केही पनि चाहिँदैन जस्तो लाग्थ्यो। म त यो स्वार्थी संसारदेखि नै अलि पर गएर बस्ने मन थियो, त्यही भएर झ्याप्प दारी पालेर बसेको। अब भाइले त हामीलाई छोडेर गइहाल्यो, भाइले छोडेर गएसँगै घर व्यवहारको जिम्मेवारी अनि तिमीप्रतिको जिम्मेवारी त झन् मैमा आएको छ। अब मै त्यसरी गएँ भने तिम्रो त झन् बिजोग हुन्छ हेर। त्यही भएर अब म त्यता पनि नजाने निर्णय गरिसकेँ। तिमीले यसरी आफूलाई कमजोर बनाउँछौ भने त मैले झन् कसलाई को भनेर कसरी बस्नु भन त। तिमी आफूले आफूलाई सम्हाल्नुपर्छ।
हजुर नै मेरो सहारा हो दाइ, अब म यहाँभन्दा केही भन्न सक्दिनँ।
हो, मलाई थाहा छ, म नभएको भए तिम्रो त झन् बिजोगै हुन्थ्यो होला। म त भाइ छ, भाइको लागि सारा संसारै सारा यो सम्पत्ति सबै उसैलाई छोडेर जान्छु भनेर आँटेको मान्छे हो। अब भाइ नै छैन, अब भाइ त यो दुनियाँमा रहेन हेर। अब भाइ बितेर गएपछि भाइको इन्सुरेन्सको त्यही 40-50 लाख कति आएको छ। तिमी भन्छौ भने त्यो पैसा पनि सबै म तिमीलाई दिन्छु, यो घर जग्गा जमिन सबै सम्पत्ति तिम्रै नाममा पास गरेर म त अझै पनि जानलाई तयार छु हेर। तिमी खुसी हुन्छौ भने मलाई यो सारा सम्पत्ति केही पनि चाहिँदैन। अब मेरो भन्नु भाइ बुहारी थियो, भाइ नै नभएपछि मैले को भनेर बस्नु। तिमी यो सम्पत्ति सब लिएर एक्लै बस्छु भन्छौ भने पनि बस, म जान्छु। अझै पनि मेरो तपस्या बाँकी नै छ। म यो स्वार्थी संसार छोडेर सबै त्यागेर जानलाई अझै पनि म तयार छु, तर तिमी एक्लै बस्न सक्छौ भने।
होइन दाइ, नजानुहोस्, हजुर नि गएपछि म को भनेर बस्ने, म बाँच्नुको अर्थ पनि हुँदैन दाइ। हजुर त मलाई जसरी भए पनि चाहिन्छ।
अब तिम्रो एक्लो सहारा भनेकै मै हो। अब तिमीलाई म जाँदा खुसी हुन्छ भने म त्यही गर्छु, म बस्दा खुसी हुन्छ भने म पनि त्यही गर्छु।
होइन दाइ, हजुर बस्नुपर्छ, हजुरसँग बिन्ती नै गर्छु, बस्नुहोस्।
ठिक छ, म तिम्रो खुसीको लागि म तिमी भनेर म तिमीसँगै बस्न तयार छु, तर तिमी पनि मसँग बस्दा खुसी हुनुपर्छ हेर। म अहिले जान्छु, तिमीलाई केही अप्ठ्यारो पऱ्यो भने जतिखेर हुन्छ, आधा रातमा भए पनि जतिखेर मन लाग्छ त्यतिखेर कल गर। तिमीलाई अप्ठ्यारो परेको बेलामा म आउँछु। अहिले म सुत्न जान्छु है।
हस् दाइ।
भाइको यादमा चिन्ता लिएर नबस, अब जे हुनु भइसक्यो। म गएँ ल।
हस् दाइ, कति असल हुनुहुन्छ मेरो जेठाजु। सबैको भाग्यमा यस्तो जेठाजु त हुँदैन होला, तर म कति भाग्यमानी रहेछु, मैले यस्तो जेठाजु पाएँ। यति बुझ्ने, यति माया गर्ने। उहाँले पनि माथिबाट हेरिराख्नु भएको होला मेरो बुढीलाई यति माया गर्ने दाइ छ भनेर।